भारत पूर्ण रूपमा 200 वर्षको योजना लिएर अगाडि बढेको छ नेपाललाई भारतमा राख्नको लागि। नेपाली सोझा साझा जनतालाई यो कुरो थाहा छैन, तर नेपालमा जे गतिविधि हुन्छ, आर्मीमा जे गतिविधि हुन्छ, पुलिसमा जे गतिविधि हुन्छ, त्यस पछाडिबाट सरकारी कर्मचारीहरूले जे गतिविधि नेपालको रहन्छ त्यो पूर्ण रिपोर्टिङ भारतमा गरिसकेका हुन्छन्। त्यस्ता नेता उपचार गर्न भारत गएका होइनन्, त्यहाँको राजनीतिक साँठगाँठ गर्न मात्र गएका हुन् भारत। पूर्वको मेचीदेखि पश्चिमको महाकाली भन्दै थियौँ, त्यो पनि बेचिसके, मेची नदी पनि बेचिसके, महाकाली नदी पनि बेचिसके, हुँदाहुँदै बिचको सप्तकोशी बेचे, कर्णाली बेचे, सुस्ता बेचे, बेच्दा बेच्दै बेच्दा बेच्दै नेपाल कहाँसम्मको भूभाग रहला। अब अहिले केपी ओलीजीले जुन उठाउनु भएको थियो लिपुलेक र लिम्पियाधुरा कसैको परेड खेल्ने ठाउँ बनेको छ नेपाल। यही परेड, यही भूमिमा ऋषिमुनिहरूले तप गरेको ठाउँ हो। यो ठाउँमा जुत्ता बजारिएको छ अर्काको, र त्यो जुत्ता बजारिएको ठाउँलाई संरक्षण गर्न सक्दैनौँ नेपालीहरू भने त्यो पार्टीको झन्डा बोकेर घर घरमा आफ्नो नेताको झोले कार्यकर्ता बनेर हिँडेको कुनै अर्थ रहँदैन। एक नेपालीका घरबाट विदेश खाडी मुलुकमा गएर काम गर्न बाध्य भएका छन्। पचासौँ लाख जनताहरू खाडीमा गएर काम गरेका छन्। ती युवाहरूले पठाएको पैसाले घरमा बाउआमा छोराछोरीले चाहिँ पतञ्जलीको सामान किन्छन् र त्यो पैसा कहाँ जान्छ? नेपालमा रहन्छ कि भारतमा जान्छ? त्यो कहिले आकलन गर्दैनन्। त्यस्ता अन्य धार्मिक सङ्घ सङ्गठनहरू पनि छन्, भारतको लागि भारतले आएर काम गरेका छन्। उसका गुरुहरू भारतमै हुनुहुन्छ र यहाँ आएर आफ्नो गुरुको नाममा पैसा चढाउनुहुन्छ, त्यो पैसा पनि कहाँ जान्छ भन्ने कुरो उहाँले आकलन गर्नु न नामै गर्न सकिन्छ। यी शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, घनश्याम भूषाल, यिनै हुन्। यिनै 8-9 जना व्यक्तिहरू जुन छन्, माधव कुमार नेपाल, यिनै हुन् नेपालका ल्यान्ड अफ the.
Hindu जागरण नेपालका स्वयंसेवक ध्रुवराज लुइटेलजी हुनुहुन्छ। अहिले पछिल्लो समय जसरी भारतको त्रिपुरा राज्यका मुख्यमन्त्रीले भारतीय जनता पार्टीले नेपाल र श्रीलङ्कामा सरकार विस्तार गर्नुपर्छ भन्ने अमित शाहको भनाइलाई उद्धृत गर्दै जुन भनाइ आइरहेको छ, यसले नेपाली राजनीति तरङ्गित भएको अवस्था छ र भारतीय जनता पार्टी भन्ने बित्तिकै त्यहाँ हिन्दू धर्मको कुरा जोडिएर पनि आउँछ। नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर भारतले अभियान नै चलाइरहेको भनेर एका थरीले विश्लेषण गरिरहँदा यो अभिव्यक्ति अहिले पछिल्लो समय नेपालमा राजनीतिक सङ्कट उत्कर्षमा पुगेको बेलामा यो अभिव्यक्ति आउनुले कस्तो किसिमको अर्थ राख्छ, यसको गहिराइसम्म पुगेर हामी चिरफार गर्ने प्रयास गर्नेछौँ र अरू हिन्दू धार्मिक गतिविधिसँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
नमस्ते नारायण, इन्द्रेणी खबरलाई।
हजुर, अब त्रिपुरा राज्यको मुख्यमन्त्री विप्लव देवले जुन भनाइ राख्नु भएको छ, कसरी हेरिरहनु भएको छ तपाईँले?
जुन भारतमा अमित शाह र त्रिपुरा राज्यका मुख्यमन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ एउटा विषयवस्तु नेपाललाई र श्रीलङ्कालाई लक्षित गरेर जुन विषयवस्तु उठान गर्नुभएको छ त्यो असाध्यै नेपालको लागि गलत र भोलि नेपालका राजनेताहरू, राजनीतिक दलका नेताहरूले जुन तरिकाले नेपालमा काम गरिरहेका छन् र भारतले जुन डिजाइन बनाइरहेको छ नेपालको लागि काम गर्नलाई, त्यही डिजाइन अनुरूपले नै जसरी चलाइरहेको छ भारतले, त्यही अनुसारले हाम्रा देशका नेताहरू चलिरहेका छन्। र भारतले आफ्नो पक्षमा सरकार खडा गर्नलाई, नेपाल सरकार खडा गर्नलाई उसले जुन रणनीति बनाएको छ त्यही रणनीति अनुसार प्रचण्ड र केपी ओली चलिरहेका छन् भने शेरबहादुर देउपा मुख दर्शक भएर नेपालको राजनीतिलाई कहिले चाहिँ भारतलाई सुम्पिने भन्ने उद्देश्यले प्रचण्डसँग सहकार्यता गरेर शेरबहादुर देउपा र प्रचण्डको सहकार्यताकै कारणले गर्दाखेरि भारतका अमित शाह जस्ता व्यक्तिहरूले यो उद्धृत गर्न सफल भएका छन्। नेपाललाई र श्रीलङ्कालाई कसरी भारतमा बिलय गराउने भन्ने उद्देश्य, जसरी भारतले भुटानलाई आफ्नो क्याप्चरमा राखेको छ, भुटानको अर्थतन्त्रदेखि लिएर भुटानको सैनिक शासनदेखि लिएर भारतले जसरी राखेको छ त्यसरी नै नेपाललाई पनि राख्नको लागि भारत पूर्ण रूपमा 200 वर्षको योजना लिएर अगाडि बढेको छ नेपाललाई भारतमा राख्नको लागि। भने अब पनि हामी नेपाली नेपाली भएर बाँच्न सकेनौँ र नेपाललाई माया गर्न हामीले सकेनौँ भने अवश्य पनि भारतको जुन अमित शाहले अहिले उद्धृत गरेको कुरो छ त्यो प्रश्न के हुन्छ भने नेपाललाई भारतमा बिलय गराउने उद्देश्य हो यो।
सिक्किमीकरणको डिजाइन डिजाइन भनेर बेला बखतमा भाषणहरूमा सुनिन्छ नि, त्यो वास्तविक रूपमा भइरहेको अहिले यथार्थ छर्लङ्ग जनताले बुझ्ने गरी भइसकेको अवस्था हो अहिले?
अवश्य पनि भारतले धेरै आयामहरू नेपाली नेपालमा छरेको छ। ती आयामहरूका माध्यमबाट भारतले पूर्ण रूपमा नेपाललाई भारतमा विलय गराउनको लागि जसरी सिक्किमको योजना भयो, सिक्किम त तत्काल रूपमा एउटा कार्यकालमै विलय बनाइदियो, तर नेपालको लागि 200-300 वर्षको योजना बनाएर नेपाल छिरेको छ भारत भने त्यही हिसाबले नेपालमा त्यही रणनीति लिएर काम गरिरहेको छ। नेपालका आर्मीका ब्युरोक्राट्सहरू, आर्मीमा काम गर्नेहरू, नेपालमा सरकारी कर्मचारीहरू र नेपालमा अन्य बुद्धिजीवीहरू पूर्ण रूपमा भारतको लागि नेपालमा बसेर काम गरिरहेका छन् भने नेपाली सोझा साझा जनताले यो कुरो थाहा छैन। तर नेपालमा जे गतिविधि हुन्छ, आर्मीमा जे गतिविधि हुन्छ, पुलिसमा जे गतिविधि हुन्छ, त्यस पछाडिबाट सरकारी कर्मचारीहरूले जे गतिविधि नेपालको रहन्छ त्यो पूर्ण रिपोर्टिङ भारतमा गरिसकेका हुन्छन्। भन्नुको तात्पर्य के भने प्रत्येक नेपालका कर्मचारीहरू, धेरैजसो कर्मचारीहरू भारतको दानापानी पैसा खाएर काम गरेर बसेका छन् र तिनीहरूबाटै नेपालको भित्री रूपका गतिविधिहरू, काम गर्ने चलनहरू ती सबै भारतमा सुनाइसकेका हुन्छन्। र कुन हिसाबले नेपालमा काम गर्यो भने भारतले सफल पाउँछ र भारतले सही दिशाबाट नेपाललाई क्याप्चर गर्न सक्छ र सक्छौँ भन्ने उद्देश्य नेपालीबाटै नेपालीले भारतलाई बुझाइरहेका छन् पैसाको लोभले। किनभने उनीहरूका छोराछोरी पढ्नको लागि जेएनयु, भारतका मुगा मुगा हस्पिटलहरूमा, मुगा मुगा त्यहाँका कलेजहरूमा पढाउनलाई भारतले ती कर्मचारीहरूका छोराछोरीहरू, ती आर्मीका छोराछोरीहरू, ती पुलिस प्रशासनका छोराछोरीहरूलाई खुल्ला रूपले फ्रीमा निःशुल्क भारत एम्बेसीबाट निःशुल्क गरिदिइरहेछ र त्यही आधारले भारतले पूर्ण रूपमा उसले दिएको रिपोर्टिङका आधारले काम गरिरहेको छ। आरामले भारतले आनन्द छ भारतलाई, किनभने नेपालमा उसका मान्छे राखेका छन् नेपाली र तिनै नेपाली माध्यमबाट भारतले काम गरिरहेको छ। खुल्ला रूपले यस्तै हो भने नेपाल भारतमा विलय हुन धेरै समय लाग्दैन।
जस्तो 200-300 वर्षको अवधि तोक्नुभयो भने के छ अहिले पछिल्लो अवस्था के छ, कति वर्षसम्म पुग्यो भारतको यो रणनीति?
भारतको यो रणनीति काङ्ग्रेस आएको सरकारदेखि नै सुरु भएको। यिनीहरूको रणनीति विदेश विभागको लागि जुन तरिकाले हेर्छन् त्यो सबै त्यहाँ जुनसुकै पार्टी गए पनि सरकारमा, जुनसुकै दल गए पनि उनीहरूको एउटा नीति जुन अपनाएको छ त्यो एउटै हुन्छ।
तर अहिले बीजेपीलाई, भारतीय जनता पार्टीलाई त नेपालको हितमा काम गर्छ भनेर त्यसरी विश्लेषण त्यो प्रचारबाजी गरिएको छ नि पछिल्लो समय।
अवश्य पनि बीजेपी सरकार जुन एउटा धार्मिक गठबन्धनबाट धार्मिक एउटा आयाम लिएर जुन अगाडि बढेर भारतमा अहिले अत्याधिक सिट जितेको बीजेपी सरकार छ, त्यसको नेतृत्व मोदीजीले गर्नुभएको छ। भनेपछि अहिले त्यही हिसाबले नेपाल पनि वैदिक सनातनी हिन्दू राष्ट्र थियो। यदि भारतले चाहन्थ्यो भनेदेखि बारम्बार नेपाल सरकारलाई दबाब दिएर हिन्दू राष्ट्र घोषणा गर भन्न पनि सक्थ्यो, तर यो अहिलेसम्म खुल्ला रूपले काहीँ कसैले सुन्न पनि पाएको छैन। र बक्वम फुस्से नेपालीहरूले के भन्छन् भने भारतले चाहिँ अब नेपाललाई हिन्दू राष्ट्र ल्याइदियो, कुनै कुनै मिडियाले भारतले अब राजालाई ल्याइदियो, यी सबै वाहियात कुरा हुन्। र भारतले कुनै कुराले पनि नेपाललाई हिन्दू राष्ट्र पनि बनाउँदैन, नेपाललाई राजा पनि ल्याउँदैन भारतले। यो केमा क्लियर हुनुहोस् भने नेपाली जनताहरूमा भारतले के चाहन्छ त नेपाललाई कसरी आफ्नो रक्षा क्षेत्रमा क्याप्चर गर्न सकिन्छ, नेपालमा कसरी अर्थतन्त्रको क्षेत्रमा क्याप्चर गर्न सकिन्छ, यो रणनीति बनाएर भारत अगाडि बढेको छ। किनभने चाइनासँग रोकिनु छ भारत र चाइनाको पोलिसीलाई नेपालमा बसेर चाइनालाई परास्त गर्नु छ भारतले, यो रणनीति बनाएर भारत अगाडि बढेको छ। भने चाइना पनि नेपालमा बसेर कसरी भारतलाई चाहिँ नेपालबाट अलग बनाउन सकिन्छ र नेपाल र भारत बिचको दुश्मनी खडा गरेर चाइना र नेपालको नजिक साम्यता कसरी बनाउन सकिन्छ भने चाइनाको पनि रणनीति छ। भने हामी नेपालीले के बुझ्न जरुरत छ भने हामीलाई कुन छिमेकीसँग चाहिँ हामीलाई डर छ, कुन छिमेकीले चाहिँ हामीलाई खराब गरिरहेको छ, त्यो हेर्न अत्यन्त आवश्यक छ नेपाली जनताले। तर नेपालको राजनीति के छ भने केपी ओलीले कुर्सी आफ्नो बचाउने लागिरहेछन्, कहिले भारतसँग गएर हुन्छ या कहिले चाइनासँग गएर हुन्छ, कहिले अमेरिकासँग गएर हुन्छ। खड्ग ओलीजीको यही माध्यमबाट अगाडि राजनीतिक चलिरहेछ भने उता प्रचण्डजीको राजनीति कस्तो चलिरहेछ भने बिरामीको नाटक गर्ने, मुम्बई गएर बस्ने र त्यहाँ भारतीय नेताहरूसँग भेट्न जाने।
भेटघाट भयो उहाँको मुम्बईमा भारतीय नेताहरूसँग,
भेटघाट त सूचना आएअनुसार कोहीसँग भेटघाट भएन, भारतीय नेताहरूले कसैले पनि भेट दिएनन्। त्यसपछि अहिले झलनाथ खनालजी जानुभएको छ फेरि भारत उपचारकै नाममा।
अपोलो अस्पतालमा उपचार गर्दै हुनुहुन्छ।
पनि नेपालमा हस्पिटल बनाउन नसक्ने, एउटा सर्पको उसको लागि 70-70 करोड रुपियाँ बजेट छुट्याउन सक्ने भने त्यस्ता नेतालाई हामीले पालेर राखेका छौँ भने त्यस्ता नेता उपचार गर्न भारत गएका होइनन्, त्यहाँको राजनीतिक साँठगाँठ गर्न मात्र गएका हुन् भारत। त्यस्ता नेताहरूबाट हामीले केही अपेक्षा गर्ने समय छैन। अब
अनि जस्तो तपाईँले अघि पनि इङ्गित गर्नुभयो नि, प्रचण्ड माधव समूह होस् या ओली समूह होस् या शेरबहादुर देउवा हुन्, सबैजना चाहिँ भारतकै इसारामा अहिले जति पनि गतिविधि भइरहेको छ त्यो गतिविधि उतैको इसारामा चाहिँ चलिरहेका छन् भन्नुभयो नि। के हुँदैछ अब यहाँ नेपालमा चाहिँ के हुँदैछ, भारतले के इसारा गर्दैछ? संसद विघटनको विषयलाई लिएर अदालतको निर्णय आउन त अब लगभग अन्तिम चरणमा पुगेको छ, अब आउनै लाग्दाखेरि के हुँदैछ नेपालमा अब?
सञ्जीवजी, के छ भनेदेखि भारतको चाहना भनेको बसेर नेपालको राजनीतिक ठुलो ठुलो हेरिरहेको छ। उसको चाहना यति मात्र हो कि नेपालमा जसरी पनि भए पनि अस्थिरता होस्, नेपालमा अनिर्णयको बन्दी बसिरहोस्, नेपालमा कम्युनिस्टहरू एकअर्कामा लापा गरिरहन् र यसको फाइदा लिन सकौँ भनेर भारत मजाले बसिरहेको छ। र कसलाई पक्रिनुपर्ने, कुन नेतालाई भारतको फेभरमा राख्नुपर्ने, उसले यो प्लानिङ पूर्ण रूपमा तयारी गरिसकेको हुन्छ भारतले। र ती नेताहरूलाई उसले हरेकचोटि आफूले किनिसकेको हुन्छ र ती नेताहरूबाट विद्रोह मचाउँछ भने नेपाली जनताले कहिले सोचेका थिए, मैले पहिला पनि तपाईँलाई भनेको थिएँ यही मिडिया मार्फत, यो कम्युनिस्ट सरकार जुन आएको छ अहिले झन्डै झन्डै लगभग 2/3 सिट, त्यो पुरा हुन सक्दैन, यसले पुरा 5 वर्षको कार्यकाल अपनाउन सक्दैन, यसलाई नजिकबाट हाम्रा छिमेकी राष्ट्रले हेरिरहेका छन् भने यसलाई दिन सक्दैन है 5 वर्षको पूर्णकाल कार्यकाल। किनभने केपी ओलीजीले बोलेको कुरो एउटै थियो, लिम्पियाधुरा लिपुलेखसम्मको एउटा नक्सा सार्वजनिक गर्नुभयो, त्यस पछाडि पुरै टकराव आयो, भारतका धेरै नेताहरू नेपाल आउन थालिए, नेपाल आउन थालेपछि यो सरकारलाई गिराउनको लागि रणनीति तयार भयो। त्यस पछाडिबाट यही रणनीति अनुसारले माधव कुमार नेपाल र प्रचण्ड नेपालले विद्रोह मचाउनु भयो। त्यतिखेर भीम रावलजी बारम्बार एमसिसीको विरुद्ध बोल्ने, नेपालको नक्साको लिम्पियाधुरा लिपुलेखसम्मको राष्ट्रियताको बारेमा बोल्ने त्यस्ता मान्छे अहिले प्रचण्ड र माधव कुमार नेपालतिर जाने व्यक्ति भयो भने संसदबाट लोगो सार्वजनिक गर्दाखेरि लिम्पियाधुरा लिपुलेखको लोगै सार्वजनिक भएन भने किताब शुद्ध छापिएका किताब पनि बाहिर आएनन्, अरबौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गरियो यसमा। भने यस्ता तुइएका नेताहरू, नेपालमा रहेका यस्ता तुइएका नेताहरूले गर्नेवाला केही छैनन्, किनभने यी सबै भारतको डिजाइनमा र भारतको इसारामा चल्ने नेता भए सबै यी कम्युनिस्टका नाममा क शुद्ध उच्चारण गर्न नजान्ने नेता हुन् भने हामी नेपाली जनता यिनै नेताको पछाडि लागेर हिँड्ने हामी पनि भेडा हौँ।
अब कर्मचारी तन्त्रलाई नै अघि जोड्नु भयो नि यहाँले, अहिले माधव नेपालको फाइल खुल्दैछ, बाबुराम भट्टराईको फाइल खुल्दैछ, यी सबै पनि सेटिङमै जस्तो अघि तपाईँले भन्नु उताबाट जे चाह्यो त्यही हुने, अब कमजोर बनाउनु कसलाई परेको छ उसलाई कमजोर बनाएरै छाड्ने भन्ने त्यो रणनीति हो भने चाहिँ यतिखेर माधव नेपाल र बाबुराम भट्टराईको कुरा आइरहेको छ नि, जेल पर्ने सम्भावना छ?
अवश्य पनि, किनभने यो डिजाइन पूर्ण रूपमा एउटा तयारी भएर अहिले भर्खरै हालसालै तयारी भएको डिजाइन होइन। यो डिजाइन भनेको झन्डै झन्डै 8-10 वर्ष अगाडि नै डिजाइन भइसकेको छ। किनभने त्यतिखेर भारतले के देखिसकेको थिएन, नेपालमा कम्युनिस्ट सरकारको हाबी हुँदैछ, नेपालमा काङ्ग्रेस नेपालबाट पत्ता साफ हुँदैछ, काङ्ग्रेस पनि भारतमै खडा भएर आएको काङ्ग्रेस हो, नेपालमा खडा भएको काङ्ग्रेस होइन। त्यसै कारणले काङ्ग्रेसबाट केही अपेक्षा राखेको छैन भारतले र यो कम्युनिस्टलाई समाप्त पारेर, यो कम्युनिस्टलाई खत्तम बनाएर नेपालमा अनिर्णयको बन्दी नेपाललाई कहिलेसम्म बनाउन सकिन्छ, त्यही रणनीतिमा भारत राजनीतिक दलका नेताहरूसँग भन्दा पनि यहाँका ब्युरोक्रेट्स, जुन कर्मचारी तन्त्र, यहाँका जुन आर्मीहरू, यहाँका जुन पुलिस प्रशासनका मान्छेहरूसँग भित्र छिरेको छ भारत, र त्यही आधारले भारतले काम गरिरहेको छ। भन्नुको तात्पर्य के म तपाईँलाई भन्न चाहन्छु भने अब नजिकै के छ भने नेपालका हरेक भित्र गाउँ गाउँका कुरा, नेपालका टोल टोलका कुरा, यहाँका हरेक मठ मन्दिरका कुरा, यहाँ हरेक व्यक्तिका कुरा भारत पुगिसकेका छन्। को राजनीतिमा छलाङ मार्दैछ, को राजनीतिकबाट विलय हुँदैछ, त्यो कुरो नेपालीलाई भन्दा पनि भारतलाई बढी ज्ञान छ। र यसै कारणले अब आउने जुन माधव कुमार नेपाल र बाबुराम भट्टराई र प्रचण्डलाई जुन क्यान्टोनमेन्टका कुरा छन्, त्यसमा माधव कुमार नेपाल बाहेक यी दुईजना व्यक्तिलाई यदि भारतको फेभरमा बोल्यो भने यिनीहरू अख्तियारले तानिँदैनन्, यदि भारतको फेभरमा यिनीहरू विरुद्धमा निस्क्यो भने यिनीहरूलाई जेल पक्का पनि हाल्छ।
प्रचण्ड
यो भारतको रणनीति यो तय भइसक्यो, यो नजिकै आइसकेको छ।
त्यो तय भइसकेको छ। त्यसो गर्दा भारतलाई के फाइदा छ?
नेपालमा जबसम्म नेपालमा यो नेपाल अनिर्णयको बन्दीमा नेपाल नेपाली बीच कुटाकुट हुँदै जाओस्, नेपाल नेपाल बीच द्वन्द्व सिर्जना हुँदै जाओस्, भारतको एउटा काङ्ग्रेस आएकै सरकारदेखिको एउटा रणनीति हो, त्यहाँको जुन पोलिसी हो, विदेश विभागको पोलिसी हो, यो पोलिसी अमित शाह त अहिले आएका पात्र मात्रै हुन्। जुन हिसाबले नेपाल र श्रीलङ्काको विषय, श्रीलङ्का त अहिले चाइनाले पूर्ण रूपमा क्याप्चर गरिसकेको छ, धेरै लगानी छ श्रीलङ्कामाथि। भने नेपालमाथि साँच्चीकै भारतको अत्याधिक लगानी छ, अत्याधिक राम्रो फन्डिङ छ। तर त्यो फन्डिङ नेपालीका लागि गरिएको थियो, नेपालीका लागि गरिएको थियो। तर नेपालका राजनेताहरू, नेपालका यी नेताहरूले नबुझेका कारणले गर्दा त्यसलाई पूर्ण रूपमा एउटा एमबिसीबाट आफूलाई चुनावमा खर्चाउने, आफ्नो पार्टीलाई खर्चाउने माध्यम बनाइएका कारणले गर्दा यो पूर्ण ध्वस्त भइसकेको छ। भने भारतले भोलि यसैबाट फाइदा लिँदैछ।
कहाँ कहाँ लगानी गरेको छ? जस्तो धार्मिक क्षेत्र धेरै क्षेत्रहरूमा पनि भारतको प्रत्यक्ष रूपमा लगानी देखिन्छ, पतञ्जलीको कुरा आउँछ, अरू विभिन्न धार्मिक सङ्घ सङ्गठनको कुरा पनि आउँछ नि।
भारतले धार्मिक क्षेत्रमा अत्याधिक लगानी गरेको छ नेपालमा, तर त्यसको 2 गुणा पैसा भारतले लिएर गइरहेको छ नेपालबाट। पतञ्जलीको नाममा यहाँ हरेक नेपालीले नेपालमा आफूले उब्जाउ गर्दैनन्, गहुँ, चामल, तेल, नुन केही उब्जाउ गर्दैनन्। नेपाल किनेर खान सक्ने हरेक नेपालीका घरबाट विदेश खाडी मुलुकमा गएर काम गर्न बाध्य भएका छन्। पचासौँ लाख जनताहरू खाडीमा गएर काम गरेका छन्। ती युवाहरूले पठाएको पैसाले घरमा बाउआमा छोराछोरीले चाहिँ पतञ्जलीको सामान किन्छन् र त्यो पैसा कहाँ जान्छ? नेपालमा रहन्छ कि भारतमा जान्छ? त्यो कहिले आकलन गर्दैनन्। त्यस्ता अन्य धार्मिक सङ्घ सङ्गठनहरू पनि छन्। भारतको लागि भारतले आएर काम गरेका छन्, उसका गुरुहरू भारतमै हुनुहुन्छ र यहाँ आएर गुरु आफ्नो गुरुको नाममा पैसा चढाउनुहुन्छ, त्यो पैसा पनि कहाँ जान्छ भन्ने कुरो उहाँले आकलन गर्नुहुन्न। यदि त्यस्तैमा हो भनेदेखि नेपालमा रहेका गुरुहरू हजारौँ छन्। विश्वलाई ज्ञान दिएको देश नेपाल हो, विश्वको तपोभूमि
लगभग कति रकम चाहिँ बाहिर जान्छ धार्मिक क्षेत्रबाट भारतमा
यो नेपाल। अरबौँ रुपियाँ विदेश जान्छ, अरबौँ रुपियाँ भारत जान्छ वार्षिक रूपमा अरबौँ रुपियाँ।
वार्षिक रूपमा?
यसको आकलन साँच्चीकै डाटा पेस गर्ने हो भने नेपालीको आँखाबाट आँसु चुनुपर्ने हो। तर के गर्नु, नेपाली स्वयं आफै आफ्नो छोरा विदेशमा गएर काम गरेको छ, यहाँ आएर विदेशलाई नै फेरि पैसा अर्को देशलाई पठाउन बाध्य भएका छन्। यही कारणले गर्दाखेरि धार्मिक क्षेत्रमा पनि भारतले लगानी गरेको छ स्वेच्छाले।
धार्मिक क्षेत्र प्रयोग गरेर नेपालीलाई जसरी पनि परनिर्भर बनाइरहेको छ।
यो कुरो असाध्यै हास्यास्पद कुरा हो, किनभने धार्मिक क्षेत्रमा लगानी गरेर परनिर्भर नेपाली भएको होइन कि परनिर्भर जुन गुरु हुनुहुन्छ, जहाँको गुरुबाट सञ्चालित हुन्छ, उहाँको गुरुहरू परनिर्भर हुनुभएको छ नेपालीबाट। किनभने प्रश्न के देखिन्छ भने अब म तपाईँलाई बताउँछु,
नेपालमा त्यो किसिमका त्यो तौर तब्काका हुन त यहाँ ऋषिमुनिको देश होइन, गुरुहरू हुनुहुन्छ नि, धेरै पर्याप्त मात्रामा हुनुहुन्छ, तर किन यथोचित सदुपयोग हुन सकिरहेको छैन त्यसको?
भारतलाई ज्ञान दिएको देश नेपाल हो, विश्वलाई ज्ञान दिएको देश नेपाल हो। यी वेद व्यासले लेखेर वेद यहीँ बसेर लेखियो, यही भूमि हो, यो तपोभूमि हो भनेपछि यस्तो भूमिमा विश्वलाई ज्ञान दिने, विश्वलाई पूर्वीय दर्शनको राजा भनेर चिनिने देश नेपाल अहिले आएर नेपालका हरेक मठ मन्दिरहरू, नेपालका हरेक यहाँका संस्कृति कलाहरू भारतमा उब्जाउ भएका छन्। यहाँका हरेक व्यक्तिहरू, हरेक गुरुहरू, पण्डितहरू अहिले के भएका छन् त? अस्ताएका छन्, विलय हुँदैछन्। भने उदयमान कुन हुँदैछ त? प्रश्न देखिएको छ। भने हाम्रा गुरुहरूको अब हेर्दै जानुहोस्, अबको 20-25 वर्ष पछाडि हाम्रा नेपालका गुरुहरूका अनुयायीहरू कोही पनि हुने छैनन्, सबै विदेशी गुरुहरूको अनुयायी हुनेछन् यहाँ नेपाल। भने त्यतिखेरको अवस्थामा हाम्रा गुरुहरूले भागवत पढ्न वाचन गर्न पनि कुनै देशका मान्छेलाई पैसा पठाएर म यो ठाउँमा भागवत गर्दैछु, हजुरको अनुयायीहरू पठाइदिनु पर्यो, अब म त्यहाँ भागवतबाट उठाएको पैसाको यति पर्सेन्ट हजुरलाई दिन्छु भनेर भन्नुपर्ने अवस्था आउँछ। र त्यो अवस्थामा
तर अनुयायी त नेपाली हुन् नि, त्यो मान्न तयार छन् नेपालीहरूले।
नेपालीहरू अहिले आकलन गर्ने हो भने भारतबाट सञ्चालित भएका धार्मिक सङ्घ संस्थाहरूका व्यक्तिहरूको टोटल आकलन गर्ने हो भने झन्डै झन्डै 15 देखि 20% नेपालीहरू भारतका गुरुहरूको अनुयायी हुनुहुन्छ, नेपालका गुरुको अनुयायी हुनुहुन्न। नेपाललाई एक अर्काका बिचमा द्वन्द्व सिर्जना गराएर, एक अर्का बिचमा फाटो सिर्जना गराएर गुरुहरूले पनि फाइदा लुटिराख्नु भएको छ। यदि त्यो पैसा नेपालमै रहने हो भने, नेपालका हरेक क्षेत्रमा मठ मन्दिर र हरेक क्षेत्रमा गुरुकुल खोल्ने हो भने त्यो पैसाले साँच्चीकै भन्यो भने हजारौँ युवाहरू, हजारौँ ती आमा बुवा विहीन बच्चाहरूलाई यहाँ गुरुकुल शिक्षा पद्धति खोल्न पुग्छ। यहाँ
तर एउटा आरोप छ नि, नेपालका गुरुहरू जो चर्चित गुरुहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्राय मनी माइन्डेड हुनुभयो, सिकाउनतिर लाग्नु भएन। अनुयायीहरूलाई भनौँ अथवा भक्तजनहरूलाई चाहिँ जुन किसिमको ज्ञान दिनुपर्ने हो त्यो कथा वाचन भनौँ अन्य विभिन्न श्रृङ्खलामा चाहिँ त्यो त्यस सबै धार्मिक विधि प्रक्रियालाई चाहिँ मनी माइन्डेड गरेर मात्रै जोड्नु भयो भन्ने त्यो आरोप पनि लाग्दै आइरहेको छ नि।
यस्तो हुन्छ, एक बोरा आलु किनेको ठाउँमा कुनै कुनै आलु कुहिएका हुन्छन्, त्यसलाई अगाडि ल्याउनुभन्दा पनि ती कुहिएका आलुलाई फ्याल्न जरुरत छ। त्यो फ्याल्ने काम अन्य जुन गुरुहरूले राम्रो काम गर्नुभएको छ ती गुरुहरूबाट फ्यालिनुपर्छ। र हामी भनेका त अभियन्ता हौँ, बचाऊ नेपालको धर्म संस्कृति परम्परा रीतिरिवाज बचाउँ, हाम्रा हरेक चाडबाडहरू बचाउँ, हाम्रा हरेक कल्चरहरू जुन जनजातिका सेक्टरमा होस् या अन्य सेक्टरमा भएका कल्चरहरू हामी बचाउँ भनेर हामी हिँडिरहेका छौँ। र त्यसलाई अगाडि लिड गर्ने गुरुहरूले लिड गर्नुपर्छ, गुरुहरूले त्यसलाई बचाउनुपर्छ। र ती कुराहरूमा कुनै गुरुले खराब आचरण गरेर, कुनै गुरुहरूले त्यस्ता विद्यार्थीलाई पढाउने ठाउँमा नपढाएर गलत शिक्षा दिएर त्यस्ता काम गरेका छन् भने गुरुहरूले नि त्यसलाई रोक्नुपर्छ। यो पद्धति भयो भने अनि मात्र सफल हुन्छ, होइन भने साँच्चीकै भन्यो भने नेपालको यदि त्यतिखेरको जमानामा 200-300 वर्ष पनि भएको छैन, पूर्वको टिस्टा र पश्चिमको काङ्गडासम्मको हाम्रो भूभाग थियो। अहिले कुनै नेपालीलाई मतलब छैन। नेपाली के छ त, प्रत्येक घरमा एउटा कम्युनिस्ट छ, प्रत्येक घरमा एउटा काङ्ग्रेस छ, प्रत्येक घरमा पार्टीको झन्डा छ। नेपालको झन्डा कसैसँग छैन हेर्नुहोस्। भने त्यसको अर्थ के त, टिस्टा काङ्गडा त गयो गयो, पूर्वको मेचीदेखि पश्चिमको महाकाली भन्दै थियौँ त्यो पनि बेचिसके, मेची नदी पनि बेचिसके, महाकाली नदी पनि बेचिसके, हुँदाहुँदै बिचको सप्तकोशी बेचे, कर्णाली बेचे, सुस्ता बेचे, बेच्दा बेच्दै बेच्दा बेच्दै नेपाल कहाँसम्मको भूभाग रहला। अब अहिले केपी ओलीजीले जुन उठाउनु भएको थियो लिपुलेक र लिम्पियाधुरा कसैको परेड खेल्ने ठाउँ बनेको छ नेपाल। यही परेड, यही भूमिमा ऋषिमुनिहरूले तप गरेको ठाउँ हो। यो ठाउँमा जुत्ता बजारिएको छ अर्काको, र त्यो जुत्ता बजारिएको ठाउँलाई संरक्षण गर्न सक्दैनौँ नेपालीहरू भने त्यो पार्टीको झन्डा बोकेर घर घरमा आफ्नो नेताको झोले कार्यकर्ता बनेर हिँडेको कुनै अर्थ रहँदैन।
अब यो बीजेपीको अलिकति कुराकानी गरौँ। बीजेपीले सरकार विस्तार गर्ने कुरा जुन गरेको छ, यो विषयमा नेपाल सरकारले एउटा आधिकारिक धारणा अहिलेसम्म दिइसकेको अवस्था छैन। यदि त्यस्तो हो, गर्न चाहेको हो भने पनि नेपाली जनताले साथ दिन्छन् होला त?
सर्वप्रथम त नेपाल सरकारै छैन अहिले। 10 महिना भयो केपी ओलीजी बालुवाटारबाट प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको छैन।
पुग्नु भयो सिंहदरबार हिजो।
उहाँ हिजो त पुग्नुभयो उहाँ, भनेपछि उहाँ आफ्नो पार्टीको झन्डा लिएर चाहिँ देश दौडामा हुनुहुन्छ। चुनाव गर्न हिँड्नु भएको हो कि प्रचण्ड र माधव कुमार नेपाललाई थर्काउन हिँड्नु भएको हो कि काङ्ग्रेसलाई लर्कार्न खोज्नुभएको हो कि भारतलाई मसँग यति जनमानस छ है भनेर देखाउन हिँडेको हो कि चाइनाले मेरो चाहिँ पूर्ण अस्तित्व बचाइदिन्छ, नेपाली जनता यति मसँग छन् भनेर हिँड्न खोजेको हो कि केपी ओली भने त्यस्ता व्यक्तिले चलाएको सरकार नेपाल सरकार भनेर जुन संज्ञा दिएको छ त्यसमा पूर्ण रूपमा भारतसँग जुन सम्बन्ध हो, भारत सरकारलाई खुसी बनाउनलाई गरिएको परिपञ्च जस्तो मात्र लाग्छ अहिले केपी ओलीको हेर्ने हो भने। यदि होइन भनेदेखि प्रचण्ड र माधव कुमार नेपाल यो कुर लिएर जनतालाई खाली खुट्टा काठमाडौँ उतारेर मासु र भातमा देखाएर बसमा कोच बनाएर ल्याइएर काठमाडौँ राखेर भर्खर 9-10 महिना अगाडि लकडाउन गरियो, कोरोना आए, एकजना कोरोनाभित्र नछिर्दाखेरि पुरै मान्छे मेचीदेखि महाकालीका मान्छेलाई काठमाडौँबाट हिँडाएर पठाइयो भने अहिले त्यही सरकारले कोरोनाको प्रतिदिन झन्डै झन्डै 200-300 को दरले बढिरहेको छ, 200-300 दरले भइरहेको छ। त्यस्तो अवस्थामा त्यत्रो जनमानस उतारेर त्यत्रा जनमानसलाई पैसा राज्यको ढिकुटी खर्च गरेर अनि त्यस्ती मान्छेलाई देखाउन खोजेको के हो यो? यसको अर्थ के बुझ्ने हामी नेपाली जनताले? यो कसैलाई बिलय गराउने नि अर्थ हो, अर्थ केही होइन। नेपाली नेपाली बिच द्वन्द्व गराउने, आफ्नै घरका दाजुभाइ बिच लडाइँ गराउने। भोलि गएर प्रचण्ड र केपी ओली मिले भने अहिले कुटाकुट गर्ने ती गाउँका दुईजना दाजुभाइ बिचको के सम्बन्ध रहला? केही छ सम्बन्ध? भने केपी ओली र प्रचण्ड कुर्सीको लागि लडिरहेका छन् भने त्यो गाउँमा बसेको, त्यो दूर दराजमा बसेको व्यक्ति दाजुभाइ किन लड्ने त्यो ती दुईटाको लागि, ती दुईटालाई कुर्सी दिनलाई किन लड्छौ तिमीहरू? आओ न एउटा सडकमा नेपालको राष्ट्रिय झन्डा बोकेर।
अब कसरी बचाउने त देशलाई?
हो,
जस्तो योभन्दा अगाडि बीजेपीको जुन कुरा टुङ्ग्यौँ न, जसरी सरकार अथवा भनौँ पार्टी विस्तार गर्ने जुन कुरा उठिरहेको छ यतिखेर, त्यो सम्भव छ? नेपाली जनताले साथ दिन्छन्? भारतप्रति नेपालको जुन किसिमको प्रत्येक नेपालीको मन मनमा त्यो वितृष्णा छ नि एक किसिमको,
सार्वभौम सत्ता देश नेपाल, नेपालको भूगोललाई साँच्चीकै नजिकबाट हामी नेपालीले निहाल्ने हो भने पूर्व मेचीदेखि पश्चिम लिम्पियाधुरा लिपुलेखसम्मको भूभागलाई कटिबद्ध रूपले एक ठाउँमा उभ्याएर राख्ने भने भारतमा बीजेपी सरकार मात्र होइन, काङ्ग्रेस आई सरकार मात्र होइन, जुनसुकै सरकार आओस् त्यसले नेपाललाई डगमगाउन सक्दैन, नेपाललाई हल्लाउन सक्दैन। किनभने नेपालीहरूसँग त्यतिखेरको रगत छ जुन रगत हाम्रा पुर्खाले पूर्वको टिस्टा र पश्चिमको काङ्गडासम्म पुर्याएको भूभागको रगत छ। तर नेपालीहरू यदि सही तरिकाले सही ढङ्गले नेपाली राजनीतिक दलका पछि नलागिकन यो राष्ट्र र राष्ट्रियताको एउटा छातीमा दम्ब बोकेर नेपाली अगाडि बढ्यो भने भारत मात्र होइन कि विश्वका कुनै पनि राष्ट्रले नेपाललाई लङ्कार्न सक्दैनन्, नेपाललाई हिचकिचाउन सक्दैनन्, नेपाल त्यति अगाडि बढ्न सक्छ। त्यसै कारणले तपाईँले जुन बीजेपी सरकार मात्र जोड्नुभयो, बीजेपी सरकार मात्र होइन योजना बनाउने, त्यहाँ भारतको जुन ब्युरोक्राइट छ, भारतको जुन खुफिया एजेन्सी छ र यस्ता सङ्गठन यस्ता संस्थाहरूले नेपाल छिरेर सिधै प्रधानमन्त्री कार्यालय पुग्न आँट गर्दैन त्यो अवस्थामा यदि नेपाली पूर्ण एक ठाउँमा उभियो भने। तर नेपाली एक ठाउँमा नउभिएर राजनीतिक पार्टीको झन्डा बोकेर हिँड्यो भने भारतले मात्र होइन विश्वका अन्य देशले पनि यसरी नै नेपालमाथि फाइदा उठाइरहन्छ।
अहिले लेन्डुप दोर्जेको भूमिकामा को को छन्?
लेन्डेप दुर्जेको भूमिकामा नेपालका यी 8-10 जना नेता छन्, नामै गर्न सकिन्छ, यी शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, घनश्याम भूषाल, यिनै हुन्। यिनै 8-9 जना व्यक्तिहरू जुन छन्, माधव कुमार नेपाल, यिनै हुन् नेपालका लेन्डप दोर्जे हुनेवाला। यिनीहरूले भारतलाई बिलय गराउन खोज्ने र यिनीहरूले नै भारत बिलय गराउन खोज्ने, यिनै हुन् लेन्डप दोर्जे।
नेपाललाई भारतमा विलय गराउनु खोज्छ,
भोलि यिनीहरूका खुट्टा साँच्चैकै नेपाली जनताले जान्ने हो भने खुट्टा गिड्छन् नेपाली जनताले। यो कुरो यदि पर्दाफास भयो र यदि भोलि बाइचान्स भारतले नेपालमाथि हस्तक्षेप गर्न आयो भने यी व्यक्तिहरूलाई
ढिला भइसकेन र भने जनता उठ्नको लागि, जनता सचेत हुनको लागि अझै पनि त लाखौँको सङ्ख्यामा तिनै दल तिनै नेताका पछाडि लागिरहेका छन् नेपाली जनताहरू।
अवश्य पनि ढिलो
कसले चाहिँ पर्दाफास गरिदिने त त्यो कुराहरू?
हो। आम नेपालीले, आम नेपाली जो यहाँ बुझेको छ नेपालको भूमि, जो नेपालको भूमिलाई माया गर्ने नेपाली छ, ती मान्छेहरू हरेक दिन हरेक समयमा कराइरहेका छन्, चिच्याइरहेका छन्, नेपाललाई बचाऊ, तिमीहरू राजनीतिक दलको पछि नलाग, पार्टीको झन्डा होइन राष्ट्रिय झन्डा बोक, अब देशलाई बचाउनुपर्छ। कोही भारतबाट चलाए मान्छन्, कोही चाइनाबाट चलाए मान्छन्, कोही अमेरिकाबाट चलाए मान्छन्, कोही युरोपबाट चलाए मान्छन्। अब त्यो छोड, नेपाललाई एक वचन, नेपाललाई माया गर्नको लागि राष्ट्रिय झन्डा बोकेर उठ, सडकमा आऊ, नेपाललाई बचाउँ र यिनीहरूलाई परास्त गरौँ। त्यस्ता व्यक्ति पनि छन् नेपालमा। यो नेपाललाई साँच्चीकै समृद्ध बनाउने व्यक्तिहरू यहाँ लाखौँ छन्, तर अहिले निस्किन सकेका छैनन्। उहाँहरू हिचकिचाइरहनु भएको छ, किनभने प्रत्येक व्यक्ति पार्टीको झन्डा बोकेर हिँडेको छ, प्रत्येक व्यक्ति देशलाई माया नगरिकन कसैलाई बिले गराउनलाई दिन प्रतिदिन लागि परेका छन्। त्यस्ता व्यक्तिका कारणले गर्दा ती अर्का व्यक्तिहरू सुस्ताएका छन्। अब उठ्नु छ, अब जाग्नु छ, सडकमा मात्र होइन कि यो देश पूर्ण रूपमा नेपालीहरूले नेपाललाई माया गर्ने युवाहरू खडा हुनु छ।
त्यसको लागि तपाईँहरूको भूमिका के रहन्छ?
यसको लागि हिन्दू जागरण नेपालले साँच्चीकै देश दौडाको कार्य गरिरहेको छ, साँच्चीकै ती युवाहरू खडा गर्दैछ र पूर्ण रूपमा पूर्व मेचीदेखि पश्चिम लिम्पियाधुरा लिपुलेखसम्मका व्यक्तिहरूलाई अगाडि बढाएर यो सडक मात्र होइन कि पुरै सदनसम्म जाने एउटा अठोट लिएका छौँ हामीले। र राजनीतिक दलको माध्यमबाट होइन, देशको राष्ट्रियतालाई जोगाउनको लागि त्यस्ता व्यक्ति खडा गरेर त्यो ठाउँमा पुर्याउँदैछौँ। र हिन्दू जागरण नेपालले यसको अभियान पूर्ण रूपमा देशभरि सशक्त रूपले अगाडि उठाइरहेको छ। र यसमा म के विश्वास दिलाउन चाहन्छु भने नेपाली भएर बाँच्न सिकौँ, नेपाली मन भएर बाँच्न सिकौँ, स्वदेशी कुरो अपनाउँ, नेपालमा उब्जाउ गर्न हामी आफै सिकौँ, विदेशमा ती हाम्रा दाजुभाइहरूलाई खाडीमा नपठाउँ, नेपालमै उब्जाउ गर्न सिकौँ र यहाँबाट निर्यात गरौँ। सधैँ आयात आयात मात्रै गरेर देश ध्वस्त हुँदैछ, देश कङ्गाल हुँदैछ। 50,000 पुगिसक्यो पर व्यक्ति ऋण एकजना नेपालीको थाप्लोमा। त्यो तराईका फाँटमा बस्ने किसानले खाना पाएको छैन, उसको उब्जाउ भएको टमाटर बिक्री भएको छैन, काउली बिक्री भएको छैन, सोत्तर भएर जमिनमा फ्याल्नुपर्ने अवस्था आएको छ। यही अवस्था यदि साँच्चीकै रहने हो भने भोलि गएर अन्य देशबाट ल्याएको 5 रुपियाँ किलो टमाटर र 5 रुपियाँ किलो काउली नेपालीले किनेर खान्छ र त्यो किसान मरेको मरे हुन्छ। यो राज्यले केही हेर्नेवाला छैन, यो सरकारले केही गर्नेवाला छैन। यही अवस्थामा यदि रह्यो भने यो देश पनि समाप्त हुन्छ र त्यसलाई बचाउनको लागि अब पूर्ण युवाहरू जाग्नुपर्ने बेला भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
हस्, धन्यवाद नारायण।